जब लकडाउन भइसकेपछि झन् लिनै आउनु भएन। अनि त्यही भएर म अलपत्र परिसकेपछि बिना तामाङले ल्याएर राख्नु भएको। म ऊ भइसकेको थियो, पेटमा बच्चा थियो त्यतिखेर आउँदाखेरि उहाँको घरमा श्रीमती रहेछ, मलाई थाहा थिएन।
तपाईँको श्रीमानको एउटा श्रीमती मात्रै हो कि अरू पनि रहेछ?
अरू पनि रहेछ।
जाँदाखेरि के भन्नुभएको थियो? म लिन आउँछु अथवा म आउँछु भन्नुभयो?
भन्नु भएन। अनि सिस्टरहरूलाई पनि भन्नुभएछ अलिअलि पैसाहरू छोडेर जानु, यहाँ खर्चहरू चाहिन्छ उसलाई भन्दा भेट्न अनि के अरे ऊ गर्नु भन्दाखेरि कोही पनि आउँदैन उसलाई भेट्न भन्नुभएछ।
40,000 भनेको त यो अवस्थाको मान्छेलाई सानो कुरा छैन नि त।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर एकजना सुत्केरी महिलासित छौँ। किन छौँ भने उहाँ यो लकडाउनको बेलामा योभन्दा अगाडि आफ्नो सन्तानलाई जन्म दिनुभयो गण्डकी हस्पिटलमा। उहाँको आफन्तहरू आउनुभएको थियो। तनहुँ हो उहाँको घर। उहाँ भन्नुहुन्छ मेरो घर चाहिँ तनहुँ हो। तर उहाँलाई पछाडि उहाँलाई लिन आफन्तहरू कोही आउनु भएन र पोखरामा बेवारिसे पारामा उहाँ बस्नुभयो र एकजना दिदीले आफ्नो घरमा ल्याएर उहाँलाई राख्नुभएको छ। हामी के थियो, कसरी भयो यस्तो, यो विषयमा अब हामी उहाँसित कुरा गर्छौँ। नमस्ते, तपाईँको नाम भन्दैन न?
नमस्ते। मनिका माझी।
छोरीको नाम के राख्नु भएको छ?
अप्सरा।
गाउँमै घरमै गर्नुभएको हो नारायण?
हजुर।
नानी कि बाबु?
नानी।
कति भयो पाउनु भएको?
भयो 5 महिना।
तपाईँ कसरी यहाँसम्म आइपुग्नु भयो? तपाईँको घर चाहिँ कहाँ हो?
घर तन हो। अनि त्यहाँ हामी हस्पिटलमा बच्चाको वेट नपुगेर बसेको हो। अनि जब लकडाउन भयो, लकडाउन भइसकेपछि मेरो जाने ठाउँ पनि काहीँ भएन। अनि एकजना बिना दिदी, बिना तामाङ हुनुहुन्थ्यो, अनि उहाँले नै अलपत्र पर्दाखेरि लिएर आउनु भएर राख्नुभयो। अनि राखिसकेपछि अनि बसेको पनि म 20-21 दिन भएको थियो त्यहाँ दिदीकोमा नि। अनि कोठा पनि सानो थियो। अनि सबैजना उहाँको परिवार दुईवटा एउटा छोरा एउटा छोरी र अनि मम्मी बस्नुहुन्थ्यो। अनि त्यही समस्याले हिजो अनि यता आएर उ गरेपछि अनि यहाँ कुराकानी गरेर अनि यहाँ दिदीले ल्याउनु भएको।
तपाईँले बच्चा चाहिँ कहाँ पाउनु भएको?
गण्डकी हस्पिटलमै हो।
अनि त्यतिखेर तपाईँको आफन्तहरू आउनु भएको थिएन?
श्रीमान आउनुभएको थियो।
श्रीमान अहिले कहाँ हुनुहुन्छ?
गाउँमा।
के भन्नुहुन्छ तपाईँ? त्यतिखेर त आउनु भएको रहेछ उहाँ, होइन?
हजुर।
अनि तपाईँ फेरि श्रीमानसित श्रीमानको घर जानुभयो कि भएन?
के अरे गर्भवती भइसकेपछि घर लानुभयो। डिस्चार्ज पनि डक्टरहरूले त डिस्चार्ज नगरी भन्दा भन्दै नि जबरजस्ती डिस्चार्ज गरेर लिएर जानुभएको हो। अनि लिएर गएर अनि बच्चाको वेट पनि दुध पनि मेरो आउँदैन थियो। अनि नआएपछि अनि दुधहरू ल्याउने वास्तै गर्नु भएन। अनि त्यहाँ एकजना दिदीले सिस्टर हुनुहुन्थ्यो, अनि उहाँले नै हेल्प यहाँ पठाउनु भएको गण्डकी हस्पिटलमा पोषणमा। अनि पठाएर अनि पठाइसकेपछि अनि म आएको त्यहाँ 1 महिना नि बेसी भइसकेको थियो। अनि उहाँबाट चाहिँ अनि सम्पर्कहरू पनि केही गर्नुहुन्न थियो, अनि भेट्न नै आउनुहुन्न थियो। अनि जब लकडाउन भइसकेपछि झन् लिनै आउनु भएन। अनि त्यही भएर म अलपत्र परिसकेपछि बिना तामाङले ल्याएर राख्नु भएको।
बच्चा कति महिनामा जन्माउनु भयो कि टाइममै जन्मियो कि?
7 महिनामा।
7 महिनामा है?
हजुर।
के गर्नुहुन्थ्यो, कसरी भेट भयो तपाईँको श्रीमानसित तपाईँको?
पहिला काठमाडौँमा बस्थेँ म, अनि उहाँ पनि काठमाडौँमै बस्नुहुन्थ्यो। अनि गाडीमा काम गर्नुहुन्थ्यो उहाँ। अनि त्यतिकै भेट भएर बिहे भयो। बिहे भएपछि बच्चा भयो। बच्चा भइसकेपछि उहाँको घरमा उहाँले बिहे नै गरेको छैन भन्नुहुन्थ्यो। उहाँको घरमा चाहिँ बिहे गरेर नि श्रीमती रहेछ।
ए, उहाँको घरमा श्रीमती रहेछ।
हजुर। अनि घरको श्रीमतीलाई चाहिँ बहिनी भन्नुहुन्थ्यो।
तपाईँलाई?
हजुर। अनि मैले उहाँको घरको बहिनी भन्नुहुन्थ्यो। अनि म उहाँको घरमा आउँदाखेरि म जब बच्चा म ऊ भइसकेको थियो, पेटमा बच्चा थियो त्यतिखेर आउँदाखेरि उहाँको घरमा श्रीमती रहेछ, मलाई थाहा थिएन। अनि त्यही भएर नि अनि अहिलेसम्म सम्पर्कहरू केही गर्नुहुन्न।
तपाईँले आफैले सम्पर्क गर्न तपाईँले खोज्नुभयो कि भएन?
खोज्यो, खोज्दा पनि नम्बरहरू सबै मेरो ब्ल्याक लिस्टमा राख्ने, कसैले अहिलेसम्म सम्पर्क कसैले घरकोले कसैले गर्नुहुन्न।
कति महिना भयो नानी चाहिँ अहिले?
5 महिना।
कहाँ राख्नुभयो तपाईँले? अहिलेसम्म कसरी बस्नुभयो यहाँ आएपछि? यो लकडाउन भयो होइन, लकडाउन भइसकेपछि तपाईँ हस्पिटलबाट बाहिर निस्किनु भयो, निस्किएर कसले लगेर राख्नुभयो तपाईँलाई पहिला?
बिना तामाङले।
कहाँ बस्नुहुन्थ्यो?
नयाँ बजार।
नयाँ बजारमा।
हजुर।
अहिले यहाँ चाहिँ कसरी आइपुग्नुभयो?
हिजो त्यहाँ स्कुल बिना तामाङ दिदीले नै त्यहाँ आएर स्कुलमा आएर कुराकानी सल्लाह गरेर अनि यहाँ आइपुगेको हिजो।
तपाईँ जहाँ बस्नुहुन्थ्यो उहाँको पनि आर्थिक स्थिति कमजोर थियो।
हजुर। हजुर।
के गर्ने भनेर सोच्नु भएको छ अब उहाँहरू भठा पुग्नका लागि, परिवार भठा होइन, ती परिवारलाई बोलाउनका लागि केही पहल गर्नुभएको छ?
छैन। म त घर जाँदिनँ जस्तो लाग्छ। उहाँको सबै थाहा भएर श्रीमती रहेछ किन जाने नि भनेर मैले उ गरेँ। म यही छोरीको लागि भने नि केही काम गरेर यही छोरीलाई हुर्काएर बस्छु भन्ने उ छ।
माइत कहाँ हो तपाईँको?
रामेछाप।
घरमा थाहा छ?
माइतमा थाहा छ।
माइतमा के भन्नुहुन्छ उताबाट?
त्यस्तो सम्पर्क कसैले गर्नुहुन्न भने।
गर्नुहुन्न है?
हजुर।
अहिले यो बिचमा सुत्केरी मान्छेलाई त अलिकति पोसिलो चिजहरू खाने भन्ने हुन्छ, के खान पाउनुभयो कि भएन? त्यस्तो के भयो तपाईँलाई?
अलिअलि खुवाउनु भएको थियो घरमा चाहिँ। अनि त्यस्तो खुवाउँदा पनि कति गाली गर्नुभएको थियो, मैले यस्तो ल्याएर खुवाएँ उस्तो भन्नुभएको थियो।
गाली गर्नुहुन्थ्यो घरमा।
हजुर।
फेरि तपाईँ घर गएपछि कहिले आउनुभयो फेरि पोखरा?
एक महिना पनि बसेन होला घरमा, अनि फेरि आइहाल्यो पोखरा, गण्डकी हस्पिटलमै आयो फेरि।
अब त्यो घर नजाने सोच्नु भएको छ तपाईँ?
हजुर।
घरमा बस्दा कस्तो व्यवहार भयो तपाईँमाथि?
एकदम उ देखिसक्दैन थियो कसैले पनि, माया पनि गर्नुहुन्न थियो।
पेटमा बच्चा हुँदाखेरि खानेकुराहरूमा कुनै कन्जुसाइ भयो घरमा?
म घरमा बसेन, काठमाडौँमै थियो। त्यही खाने कुरा त कमजोरै भएको थियो, खाना कति दिन 8-9 दिनसम्म खाना नि पाएको थिइनँ। मेरो श्रीमान घर मलाई छोडेर घर पनि भाग्नु भएको।
ए,
तपाईँको श्रीमानको एउटा श्रीमती मात्रै हो कि अरू पनि रहेछ?
अरू पनि रहेछ।
कहाँ कहाँ हुनुहुन्छ?
कतिवटा रहेछ?
पहिला पनि बिहे गरेर बानी बेहोर सबै थाहा पाएर बिहे छोड्नु भएको रहेछ। अनि फेरि अर्को बिहे गर्नु भएको रहेछ। अनि उहाँ बिहे गरेको चाहिँ अहिले घरमै हुनुहुन्छ। अनि घरमा भएको श्रीमतीलाई चाहिँ बहिनी भन्नुहुन्थ्यो। अनि म घरमा आइसकेपछि चाहिँ श्रीमती रहेछ घरमा।
तपाईँलाई चाहिँ फोनमा बोल्दाखेरि बहिनी भन्नुहुन्थ्यो काठमाडौँमा?
हजुर।
कहिले थाहा पाउनुभयो तपाईँले उहाँ चाहिँ उहाँको श्रीमती पनि रहेछ भन्ने चाहिँ घरमा आएपछि थाहा पाउनुभयो कि अगाडि नै थाहा थियो तपाईँलाई?
घरमै आएर थाहा भएको।
ढाँट्नु भएको थियो अगाडि?
हजुर।
के भन्नुहुन्थ्यो उहाँले?
मेरो बिहे नै भएको छैन, मेरो घरमा त बहिनी छ भन्नुहुन्थ्यो।
कति वर्ष हुनुभयो तपाईँ?
21 वर्ष।
21 वर्ष हुनुभयो है।
हजुर।
श्रीमान कति वर्ष हुनुभयो?
खै थाहा छैन।
अर्कोपट्टि पनि बच्चा छ?
छैन।
डकुमेन्ट केही छैन।
बच्चा तपाईँको मात्रै हो?
हजुर।
नाम के श्रीमानको?
श्रीमानको नाम चाहिँ के हो?
बलबहादुर सुनुवार।
बलबहादुर सुनार।
हजुर।
घर चाहिँ तनहुँको कुन गाउँपालिका थाहा छ?
हजुर। थाहा छैन।
शिव गाउँ शिवपुर भन्छ,
गाउँ शिवपुर हो। फेरि अब
शिवपुर भन्ने गाउँ हो।
हो।
गाउँ शिव
कति किलो जन्मेको थियो?
1 किलो 300 ग्राम जन्मे।
धम्म बाँचेको
अहिले कति किलो पुग्यो?
अहिले 3 किलो 300 ग्राम छ।
श्रीमान बाहेक अरू घरका वरिपरिसँग कन्ट्याक्ट हुने कुनै नम्बर थिएन तपाईँसँग?
छैन।
श्रीमानका साथीहरूसँग कहिले कन्ट्याक्ट भएन?
भएन।
भेट चाहिँ तपाईँहरूको कसरी भएको थियो?
म किराना पसलमा बस्थ्यो, अनि उहाँ त्यही गाडीमा हिँड्नुहुन्थ्यो, अनि त्यस्तै गरी गरी भेट भयो।
सामानहरू ल्याउने गाडीमा
हजुर।
भेट भएको कति महिनामा बिहा भयो तपाईँको? सँगै बस्नुभयो?
भेट भएको 2-3 महिनादेखि नै भेट भएकोदेखि बसेको हो।
2-3 महिना सँगै बस्नुभयो।
हजुर।
अनि घरमा चाहिँ कहिले आउनुभयो? कहिले हो तपाईँहरूको बिहा भएको चाहिँ?
यही जेठमा 1 वर्ष हुन्छ।
जेठमा 1 वर्ष हुन्छ है?
हजुर।
जेठमा 1 वर्ष हुन्छ। त्यसपछि तपाईँलाई बिचमा उहाँ छोडेर उहाँ घर पनि आउनुभयो,
घरमा आएको
हजुर।
अनि तपाईँ गर्भवती भएको बेलामा, अनि त्यसपछि जानुभयो?
हजुर। जानु भएन। म आफै कन्ट्याक्ट गरेर
ए जानु भएन। ए तपाईँहरूको जेठमा बिहा भएको भनेपछि कति कुन महिनामा आउनुभयो घरमा?
छोडेर गएको रहेछ क्या।
मङ्सिर।
ए, मङ्सिरमा तपाईँलाई छोडेर आउनुभयो कोठामा।
हजुर।
अनि त्यति बेलासम्म तपाईँ खाने खर्चहरू के थियो त्यति बेला
तपाईँ उहाँबाट
थिएन। अरू दिदी एकजना दिदी बुटोलको दिदी हुनुहुन्थ्यो।
बुटवलको?
हजुर। अनि उहाँ नै काठमाडौँमा बस्नुहुन्थ्यो। अनि त्यही दिदीले खर्च दिएर अनि गाडी चलाएर पठाइदिनु भएको अनि आएको।
ए, मङ्सिरमा तपाईँ कुन महिनामा आउनुभयो यहाँ घरमा?
मङ्सिर।
मङ्सिरमै आउनुभयो?
हजुर।
ए, ऊ आएको कति दिन भयो
मङ्सिरमै बच्चा
मङ्सिर 15 गते आएको। अनि आएर अनि यो नानी जन्मेको चाहिँ 21 गते हो।
मङ्सिरको?
हजुर।
होइन, जस्तो श्रीमानले तपाईँलाई छोडेर आएको कति दिनपछि तपाईँ घरमा आउनुभयो?
त्यस्तै 6-7 दिनपछि आयो।
तपाईँले घर चिन्नुभयो त अनि?
के अरे ऊ सम्पर्क गरी गरी आएको हो।
ए, त्यो बेलासम्म चाहिँ फोन भइरहेको थियो।
गर्नुहुन्न थियो घर आइसकेपछि नि। एकजना दिदी हुनुहुन्थ्यो अनि दिदीले गर्दाखेरि नै आइपुगेको।
ए, घर आएपछि चाहिँ मङ्सिर 15मा तपाईँ पुग्नुभयो घर।
हजुर।
के भन्नुभयो घरमा सुरुमा आउँदाखेरि?
आउँदाखेरि अब उहाँले म सिकिस्तै पुरै यस्तो शरीरहरू हिँड्न नसक्ने अवस्था थियो। अनि हिँड्न नि नसक्ने, यसरी बस्न नि नसक्ने अवस्थामा छोडेर आउनुभयो। अनि आइसकेपछि अनि उहाँको मम्मीहरूले चाहिँ उहाँलाई गाली गर्नुभयो, यस्तो अवस्थामा छोडेर आएछ भनेर गाली गर्नु।
तपाईँलाई अहिले चाहिँ के लाग्छ? तपाईँलाई
अहिले यस्तो अवस्थामा पनि अब छोडेर पनि हिँड्नुभयो, अब सम्पर्क पनि ऊ छैन, पहिला जस्तो फसाउनु भयो त्यस्तै अहिले पनि हुन्छ होला भन्ने लाग्छ।
अनि मङ्सिरको 21 भनेपछि मङ्सिर पुसको बिचतिर तपाईँ फेरि घर जानुभयो होइन?
हजुर।
अनि कति समय बस्नुभयो घर गएर?
पुसमा गयो, पुसको बिचमा गएर माघको 23 गते आयो म फेरि गण्डकी हस्पिटलमा।
माघको 23मा फेरि अस्पताल आउनुभयो।
हजुर।
एक्लै आउनुभयो तपाईँ?
त्यति बेला चाहिँ एक्लै आउनुभयो?
होइन, श्रीमान आउनु भएको थियो एकछिन पुऱ्याउन, अनि पुऱ्याएर फेरि फर्किहाल्नु भयो।
तपाईँले नजानु भन्नु भएन?
भनिन्
ए, श्रीमान पुऱ्याउन आउनुभयो अरे कति दिन बस्नुभयो?
बस्नु भएन, जानुभयो।
कहाँ
छोडेर जानुभयो?
हजुर, हस्पिटलमा
कहाँ छोडेर जानुभयो? हस्पिटल जानुभयो?
ए, छोडेर जानुभयो। त्यसपछि तपाईँ अस्पतालमै बस्नुभयो?
बस।
त्यो बिचमा तपाईँको र श्रीमानको झगडा भएको थियो?
अस्पताल
भएको थिएन।
जस्तो यहाँ आएर पुर्याउन आएपछि यति सानो बच्चा छ होइन, उहाँ छोडेर जानुभयो तपाईँलाई, तपाईँले नजा बच्चा छ, म बच्चा यति सानो छ भनेर तपाईँले भन्नु भएन?
हजुर। भन्नु त भनेको, अब त्यहाँ बस्न मिल्दैन भन्नुभयो, अनि जानुभयो। अनि जानु भइसकेपछि अनि उहाँबाट अनि सम्पर्क नि केही गर्नु भएन।
जाँदाखेरि के भन्नुभएको थियो? म लिन आउँछु अथवा म आउँछु भन्नुभयो कि?
भन्नु भएन। अनि सिस्टरहरूलाई पनि भन्नुभएछ अलिअलि पैसाहरू छोडेर जानु, यहाँ खर्चहरू चाहिन्छ उसलाई भन्दा भेट्न अनि के अरे ऊ गर्नु भन्दाखेरि कोही पनि आउँदैन उसलाई भेट्न भन्नुभएछ।
ए, तपाईँसँग पनि जान्छु नै भनेर गएको कि झुक्काएर गएको?
जान्छु भनेर जानुभयो
हस्पिटल बस्दाखेरि खानपिन खर्च पर्च कसले दियो त?
त्यही हस्पिटलबाटै।
ए, औषधिहरू यताउता अस्पतालले निःशुल्क गर्यो?
होइन, पैसा दिनुभएको थियो 2000 जति, अनि त्यहीबाट मैले औषधिहरू बच्चाहरूलाई ल्याउने गरेँ।
अनि त्यसपछि माघ 23बाट कहिलेसम्म बस्नुभयो अस्पताल?
ए लकडाउन भइसकेपछि निस्केको, डिस्चार्ज भयो।
त्यत्रो समय
त्यत्रो समय अनि अस्पतालले राख्यो?
हजुर।
अनि खाने तपाईँले कसरी जो गर्नुभयो त खानेकुरा
त्यही खानाहरू सबै त्यहीँ दिनुभएको थियो फ्रीमै।
अस्पतालमै?
हजुर।
ए, गण्डकी हस्पिटलमै?
हजुर।
ए, लकडाउन सुरु भएपछि डिस्चार्ज हुनुभयो
हजुर। बिना तामाङ चाहिँ उहीँ काम गर्नुहुन्थ्यो।
अस्पतालमै?
हजुर। अनि उहाँले मलपत्र पढिसकेपछि उहाँले नै लिएर आउनुभएको।
के काम गर्नुहुँदो रहेछ नि?
उहाँ चाहिँ यस्तै बच्चाहरूलाई राख्ने ठाउँमा खानाहरू पकाउने गर्नुहुन्छ।
कति कति हो यता आउनुभएको थाहा छ?
11 गते।
22 चैतको 11 गते।
हजुर।
लकडाउनकै।
नयाँ बजार ल्याएर राख्नुभयो, उहाँ पनि कोठा भाडामै बस्नु।
हजुर।
अनि जस्तो तपाईँलाई एक कल फोन पनि आएन त श्रीमानले छोडेर गएपछि?
गर्नु भएन,
तपाईँसँग गाउँको अरू कसैको नम्बर पनि थिएन?
थिएन।
अनि माइतीलाई सम्पर्क गर्नु भएन?
माइतीहरूले त कसैले उ गर्नुहुन्न, मम्मी हुनुहुन्न, बाबा अनि सानी आमा हुनुहुन्छ अनि भाइ।
को को हुनुहुन्छ माइतीमा? बाबा, सानीमा अनि भाइ।
हजुर। हजुर।
तपाईँले कति वर्ष भयो त्यो घर छोडेको चाहिँ?
भएको थियो, 2-3 वर्ष भएको थियो।
काठमाडौँमा चाहिँ कसरी आउनुभएको नि?
म दाइहरूसँगै बस्थेँ, ठुलबुवाको छोराहरूसँग।
कति पढ्नु भएको नि तपाईँ?
8 पढेर छोडेको हो।
8 पढ्दा पढ्दै आउनुभएको काठमाडौँ?
हजुर।
यतिखेर ल्याएर राख्नुभएको प्रमिला दिदी हामीसित हुनुहुन्छ। दिदी नमस्ते।
हजुर भाइ नमस्ते।
यो तपाईँले कसरी थाहा पाउनुभयो र कसरी ल्याउनु भयो यो नानीलाई यहाँ चाहिँ?
मैले खासै भन्दा यो बहिनीको केस थाहा पाएर गएको चाहिँ होइन। यहाँ यो रुकुम जाने भनेर 9 जना केटाहरू हिँडेर आइरहेको थियो युवाहरू। अनि यहाँ रोकेर चाहिँ कहाँ जाने हो के हो भनेर उनीहरूसँग मैले साधारण गफ गरेँ। गफ गरेपछि हामी यसरी हिँडेर आएको, जान लाग्यो भन्यो। अनि यसरी हिँडेर जान दिन हुँदैन, एउटा केही व्यवस्थापन गर्नुपर्छ, यिनीहरूले खान पाएको छ कि छैन भनेर। खास त त्यो युवाहरूको कुराले म त्यहाँ बाटोमा अड्केर यहीँ अगाडि राखेर कुरा गरेको थियौँ। अनि यहाँ सबै हामी टोलको जम्मा भएर अनि 9 नम्बरमा चाहिँ त्यो नवप्रभातमा लोकदर्शन सरले चाहिँ यो अल्पत्र परेकाहरूलाई खाने बस्नेको व्यवस्था गरिराख्नु भएको थियो। अनि मैले उता कन्ट्याक्ट गरेर उनीहरूलाई लिएर जाने क्रममा चाहिँ अनि हामीले उनीहरूलाई कोठामा राख्यौँ, बेडहरू मिलायौँ, ल फ्रेस भयो भनेर राखेको थियौँ। अनि फर्किन लागेको त सरले तपाईँको माइत तनहुँ हो, एकजना सुत्केरी बहिनी छ, तनहुँमा कोही व्यवस्था गरिदिनु पर्यो, तपाईँको माइत त्यहाँ भएको भएर भन्नुभयो। अनि म अड्केर बसेँ, एकछिन रोकिएँ। अनि रोकेपछि हुन्छ भनेर अनि उसलाई कुरेर बसेँ, कुरेर आयो। अनि आएपछि उसको यस्तो समस्याहरू अब पठाउन त सकिन्थ्यो, मैले मेरो माइतमा लगेर राख्न नि सक्थेँ, तर उसको धेरै कुराहरू सुन्दाखेरि ऊ घर जान सक्ने अवस्था र उसले घरमा आमा छोरीकै स्याहार नपाउने अवस्था जस्तो बुझेको कारणले अब कहाँ लाने भन्ने कुरा भयो। अब कसै कहाँ राख्ने कि भनेर एक दुईजनालाई सोधियो, उहाँहरूले यस्तो बेलामा अलिकति अरूले जसलाई सोध्यो उहाँहरूले नराख्ने कुरा गर्नुभयो। अनि मैले सरलाई, सर अब मेरो घर कोठा चाहिँ छैन, खाली छैन, तैपनि मैले एउटा व्यवस्था गरेर राख्छु, मैले लैजाँदा कस्तो हुन्छ भनेको त ए त्यसो भए लैहाल्ने लैहाल्ने भन्नुभयो। अनि जसले उहाँ बिना तामाङ भन्ने बहिनीले राख्नु भएकोलाई सबै सोधेँ। अब अहिले त फेरि क्वारेन्टाइनमा बस्ने पर्ने के के अवस्था भएकोले भन होइन, मैले लकडाउन भएकोदेखि ल्याएर राखेको हो दिदी, मेरो पनि एउटा रुम छ, हामी 4 जना बस्दाखेरि एकदमै समस्या भयो। उसलाई पनि राख्दा म आफैलाई समस्या छ, झन् उसलाई राख्दाखेरि सुत्ने बस्ने गाह्रो भएर मैले यहाँ स्कुलमा राख्न मिल्छ रे भन्ने थाहा पाएर लिएर आएको भन्नुभयो। अनि मैले सरसँग सल्लाह गरेर अनि मैले यहाँ लिएर आएको हो। त्यस्तो थाहै पाएर उसको केस थाहा पाएर गएको पनि होइन।
तपाईँलाई अहिले उहाँलाई यहाँ ल्याउनु भयो, ल्याउँदाखेरि एउटा महिला होइन, अब श्रीमानले वास्ता नगरे, परिवारले वास्ता नगरे र यसरी बेवारिसी बस्दाखेरि यो पीडा चाहिँ महिलालाई अलि बढी थाहा हुन्छ, महिलाको पीडा भन्ने हामीले पनि बुझ्छौँ।
हजुर हजुर हजुर।
कस्तो थियो उहाँको अवस्था चाहिँ, कस्तो छ अहिले?
अहिले यहाँ आएर चाहिँ सोद्धाखेरि म खुसी छु, म घरमा झन् म बस्न सक्दिनँ, त्यो बिना दिदीले नै राख्नुभयो, तैपनि म त्यहाँ बस्दाखेरि पनि बस्न त बसेँ, यस्तो अप्ठ्यारो अवस्थामा दिनुभयो, ठुलो कुरो हो, तैपनि त्यहाँभन्दा मलाई यहाँ सेफ छ, मलाई सजिलो छ भनेर भनेछ। तर आमाको भन्दा नि बच्चाको अवस्था, वेट नपुगेको 5 महिनाको बच्चा, 3 महिनाको, अनि किन यति सानो भन्दा त बल्ल थाहा भयो 7 महिनामा जन्मेको। अनि उसलाई चाहिँ बच्चा गर्भवती हुँदैन, कुपोषण भनौँ न, खाना नपुगेको र जन्मेपछि नि घरमा खानेको अवस्था नभएको भन्ने उसले कुरा सुनायो। अहिले ढेँडो खाना दिन्थ्यो, मैले कत्रो गाग्रीमा लामो लामो बाटो पानी बोकेर हिँड्न पर्थ्यो, त्यस्तो त्यस्तो भन्दा त उसले जति बेला खाना पर्थ्यो दुध आउने कुराहरू र गर्भवती अवस्थामा पोसिलो खाना नपाएको कारणले उसलाई दुध नआएको भन्ने लाग्छ। र अहिले चाहिँ मैले जानेको र मैले बुझेकोसम्म उसलाई खाना खुलाएको छु। अहिले पनि 2 पहर मैले खाना खुलाइसकेँ। अनि बच्चा हस्पिटलमा जन्मेको एउटा कागज रहेछ, छ भनेछ, मैले हेरेको छैन। त्यसको आधारमा मान्छे लगाएर भए पनि अवस्था के हो, उसको बच्चाको अधिकार त हनन गर्नु भएन। अब 40,000 तिर भन्ने मान्छेले उसलाई त झन् त्यो पैसाले पनि तनाव भयो नि, उसले कसरी तिर्ने, गाउँमा गयो भने त डोको बोकेर भयो भने त तिर्न पर लगाउँछ। 40,000 भनेको त यो अवस्थाको मान्छेलाई सानो कुरा छैन नि त। त्यही भएर बरु यतै केही मैले नै व्यवस्था गर्छु भन्ने चाहिँ मलाई लागेको छ। र यो बच्चालाई पनि मैले जिम्मेवारी चाहिँ लिन सक्छु कि भन्ने छ। अहिले उसलाई चाहिँ दुई तिनवटा कुराको तनाव छ, एउटा लकडाउनको तनाव, एउटा श्रीमानको तनाव, उसले म मेरो जीविकोपार्जन कसरी गर्ने भन्ने छ र बच्चालाई कसरी हुर्काउने र आफ्नै स्वास्थ्यमा पनि ऊ एकदमै कमजोर छ। त्यसले गर्दा पहिलो कुरा त आफै स्वस्थ हुनु पर्यो, अनि मनलाई पनि एउटा व्यवस्थापन हुन्छ नि, आफ्नो मन तनावरहित भएपछि बल्ल उसले आफ्नो लागि सोच्ला भन्ने लागेको छ। ऊ चाहिँ म घर जाने इच्छा छैन भनेको छ, इच्छा नभए नि बच्चाको अधिकार चाहिँ दिलाउनु पर्छ भन्ने चाहिँ लागेछ। त्यसको लागि हामी त्यहाँको मान्छेहरू खोजेर भए पनि मेयरहरूलाई के अरे त्यो गाउँपालिका हो क्या जस्तो लाग्छ, त्यो गाउँपालिकाको सम्बन्धित म माइत त्यहीँ भयो मेरो नजिकै होइन, दमौलीबाट त मेरो आफ्नो मान्छे छ, मेरो मामा घर पनि त्यतै साइड हो, त्यही र मैले पत्ता लगाउन सक्छु भन्ने चाहिँ आँट चाहिँ लिएछु मैले।
पत्ता त पत्ता लाग्नु त समस्या हुँदैन।
हजुर, अब उसको श्रीमानै नभेटे नि घर परिवार भेटेर एउटा जन्म दर्ता गरेपछि त उसले पाउने अधिकार पाउँछ भन्ने लाग्छ।